लकडाउनका कारण राज्य बन्दाबन्दीको अवस्थामा रहेको 60 दिन पुगेको छ। आज 2 महिनाको यो समयमा सम्पूर्ण नेपालीहरू आक्रान्त बनेका छन्। उसो त नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमितहरूको संख्या बढ्दो अवस्थामा रहेको छ भने बढ्दो संक्रमितहरूको संख्यासँगै अनेक चुनौतीहरू पनि आइपरेका छन् यति बेला नेपालमा। र विश्व अर्थतन्त्र नै हल्लिरहेको यो समयमा पोखरामा पनि व्यवसायीहरूका आफआफ्ना पीडाहरू यति बेला अगाडि आउन थालेका छन्। पछिल्लो समय सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरूमा पोखराका व्यवसायीहरू, विशेष गरेर पोखराका पर्यटन व्यवसायीहरू पनि आक्रान्त बनिरहेको हामीले सूचनाहरू पाइरहेका छौँ। लकडाउनको 60औं दिनमा आज हामीले रिपोर्ट तयार गरिन्जेलसम्ममा हेर्ने हो भने हामीले पोखराको लेक साइडका व्यवसायीहरू के गरिरहेका छन्, व्यवसायीहरूको अवस्था के छ भन्नेतर्फ पनि केही जानकारी दिने प्रयास गरेका छौँ। आज हामीले पोखराको लेक साइड कसरी चलिरहेको छ र भोलिका दिनमा पोखराको लेक साइडको भविष्य के रहन्छ अथवा सम्पूर्ण पर्यटन व्यवसायीहरूको भविष्य के रहन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ भने त्यसैगरी पछिल्लो समय निजी अस्पतालहरूले बिरामी लिन मानेनन् भन्ने जनगुनासो बढेसँगै हामीले सम्बन्धित निकायसँग पनि कुराकानी गरेका छौँ आजको कार्यक्रममा। त्यसैगरी व्यवसायीहरूका के के छन् त चुनौतीहरू, समस्याहरू के के छन् त, यी विषयमा पनि आजको कार्यक्रममा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ र नेपालमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। यद्यपि अहिलेसम्म कास्की जिल्लाभित्र कुनै पनि सङ्क्रमित भने भेटिएका छैनन् र यो सम्पूर्ण कास्कीवासीका लागि सुखद कुरा पनि हो। र कोभिड-19 को विषयलाई छोडेर लकडाउनको विषय जोडिएको अर्को पाटो भनेको व्यावसायिक पाटो पनि हो। लकडाउनले गर्दा सम्पूर्ण कास्कीवासीहरू आक्रान्त बनिरहेका छन्, त्यसमध्ये पनि व्यवसायीहरू त झन् बढी आक्रान्त बनिरहेका छन्। 2 डिजिटको ब्याजदर रहेको व्यवसायीहरूको गुनासो अथवा चर्को ब्याजदरमा ब्याङ्कले लिने गरेको ब्याजलाई हेर्ने हो भने यति बेला सम्पूर्ण व्यवसायीहरू आक्रान्त बनिरहेका छन् र यस आजसम्म यो अप्ठ्यारो परेको भनेर उनीहरूले महसुस किन गरेका छैनन् भन्दा ब्याङ्कले अहिलेसम्म पनि घन्टी बजाउन सकेको छैन। त्यो कारणले गर्दा सम्पूर्ण व्यवसायीहरू यति बेला चुपचाप रहेका छन्। तर जुन दिन ब्याङ्कले घन्टी बजाउन सुरु गर्छ त्यो दिनबाट सोच्नुहोस् कि सम्पूर्ण व्यवसायीहरू न रुनु न हाँस्नु अवस्थामा पुग्छन्। र आज हामीसित हुनुहुन्छ व्यवसायीसित हामी जोड्दैछौँ, यति बेला कुराकानीलाई जोड्दैछौँ। आनन्दराज मुर्मी हुनुहुन्छ, जो व्यवसायी हुनुहुन्छ र विज्ञ पनि हुनुहुन्छ। र अहिले लकडाउनको यो समयमा चाहिँ त जस्तो व्यवसायीहरूका समस्याहरू के के छन् र यसबाट बाहिर निस्किनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
उत्तमजी, बडो अहिले कोभिड महामारीले जुन स्वरूप, जुन स्थिति परिस्थिति जन्माएको छ, यसबाट चिन्तित नहुने वर्ग त को होला र?
हजुर हजुर
त्यसका बावजुद पनि नेपालकै अर्थतन्त्र कहाँ पुग्ने हो भन्ने कुरो सबैभन्दा ठुलो चिन्ताको विषय भएको छ। त्यो किन पनि हो भने नेपालको कुल अर्थतन्त्रमा व्यवसायहरूको भूमिका भनेको 70% भन्दा बढी छ।
हजुर हजुर
नेपालको झन्डै झन्डै 31 लाख हेक्टर जग्गा जमिनको खेती गर्ने सन्दर्भमा 23 लाख हेक्टर चाहिँ निजी क्षेत्रबाट उत्पादन भइरहेको छ।
हजुर
रोजगारकै कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 80% रोजगार चाहिँ यही व्यवसायहरूबाट उत्पादन भएको छ। त्यसैले यत्रो विशाल क्षेत्रलाई यो परिस्थितिसँग जुझ्नको लागि कति गाह्रो हुन्छ भन्ने कुरो अहिले त हामी कल्पना गरेका छैनौँ।
हजुर
तर कोभिड महामारी समाप्त भइसकेपछिको अवस्था, लकडाउनलाई अन्त गरेको अवस्थामा त्यहाँबाट सुरु हुन्छ, सुरुवात त्यहाँबाट हुन्छ।
हजुर
त्यसैले अहिले हामी व्यवसायहरूको मूल त हामी के सिद्धान्तमा हामीले आफ्नो कुराहरू राखिरहेका छौँ भन्दाखेरि सबभन्दा पहिले त व्यवसायलाई बचाऊ, नेपालका व्यवसाय बाँच्नु पर्यो अनि सबलाई बचाउँ भन्ने सिद्धान्तबाट अगाडि जानु पर्यो।
हजुर हजुर
अन्तिम हतियार भनेको जहाँ पनि आकस्मिक रूपमा अन्तिम अन्तिम सास फेर्न गाह्रो परेको बेलामा कसले हेर्छ त भन्दाखेरि संरक्षकले हेर्छ, अभिभावकले हेर्छ, त्यो भनेको राज्य हो, त्यो भनेको सरकार हो।
हजुर हजुर
त्यसैले सरकारले अब यो व्यवसायमुखी अर्थतन्त्रलाई कसरी बचाउने र सरकार पनि कसरी बाँच्ने भन्ने कुरो अहम प्रश्नले हामीलाई सबैलाई त्रसित तुल्याएको छ।
हजुर
र हामीले धेरै कुरा पनि भनेका छैनौँ। हामीले एउटै मात्र कुरा के गरेका छौँ भन्दाखेरि यो व्यवसायलाई सबभन्दा पहिले बाँच्न दिउँ र यहाँबाट कोही पनि पलायन नहोस्। जुन पलायन हुँदाखेरि नेपालको अर्थतन्त्रलाई ठुलो आघात पुग्न सक्छ, चाहे त्यो रोजगारका कुरा गर्नुहोस्, चाहे त्यो कृषि व्यवसायको कुरा गर्नुहोस्, चाहे त्यो पर्यटन व्यवसायको कुरा गर्नुहोस्, हरेक क्षेत्रमा। त्यसैले व्यवसायबाट पलायन हुने काम रोक्ने भनेको सरकारको हो, जसले गर्दाखेरि अन्ततगत अहिले सरकारले सबैभन्दा ठुलो चिन्ता के देखाएको छ भन्दाखेरि रोजगार हामीले दिन नसक्ने भयो भनेर जुन चिन्ता व्यक्त गरेको छ नि, त्यो चिन्तालाई परिपूरक गर्यो भनेको निजी क्षेत्र हो। त्यसै निजी क्षेत्रलाई बाँच्नको लागि बाटोको खोल्ने काम अब सरकारको हो। हामी के अपेक्षा गरेका छौँ भन्दाखेरि यो बजेटले सम्भवतः नेपालको सानो अर्थतन्त्र भएको हुनाले हिजो नै यो घोषणा गर्न सकेन, तर बजेटमा एउटा बुस्ट भनेको त्यसलाई माथि उठाउने, स्टिमुलस, मान्छेलाई उत्साह जाँगर पैदा गर्ने खालका केही कुराहरू आउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो अपेक्षा भनेको हामीले सुझावहरू केही दिएका छौँ। पहिलो कुरो भनेको अहिले भोलिको दिनमा हामी भोलिको दिनका कुरा गरेका छौँ। भोलि व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पुँजीको जोड गर्नको लागि सरकारले व्यवस्थित गर्नुपर्यो भनेको सजिलो आवश्यकता अनुसारको सञ्चालन पुँजी वित्तीय संस्थाबाट उपलब्ध गर्ने काममा आदेश दिन सक्नु पर्यो। दोस्रो भनेको अहिले व्यवसायले जुन ऋण कर्जा ब्याज तिर्नुपर्ने अवस्था छ त्यसलाई पुनर्तालिका गरेर समय सीमालाई अगाडि बढाउँ, जसले गर्दाखेरि अहिले सहज रूपमा चाहिँ कुनै त्रास, तपाईँले भने जस्तै कुनै त्रास भोलि ब्याङ्कको घन्टी नबजोस् भन्ने खातिर पनि हामी सचेत भएका छौँ। सरकारले त्यति एउटा गरिदियोस्। तेस्रो कुरो भनेको अब ब्याजदर निश्चित रूपमा कम नगरिकन यो मुलुक चल्दैन। एकातर्फ मूल्य वृद्धिले आकाशिएको छ जसलाई ब्याज दरले कम गर्न सक्दछ, अर्कोतर्फ यो कर्जा र ब्याज तिर्नको लागि जुन किसिमको बडो गाह्रो पर्ने अवस्था छ त्यसलाई कम गरेर सहुलियत सुविधा दिनको लागि अब सरकारले आदेश र निर्देशन दिन जरुरी छ। तेस्रो कुरो भनेको रिफाइनेन्स सिस्टम हो। रिफाइनेन्स सिस्टम भनेको सरकारले केही कोष राखिदिने र नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो कोष राख्छ, त्यो कोषबाट चाहिँ बडो आपद विपदा परेका ती सबै व्यवसायलाई त्यो पुनर्कर्जा कोष मात्र मार्फत चाहिँ अलिकति सहुलियतको व्यवस्था गरिदिने। यी तीनटा प्रमुख कारण हुन्, उपायहरू हुन् जसले सरकारले हामीलाई राहत दिन सक्छ भनेर हामीले खोजिरहेका छौँ। हामीले ब्याङ्क वित्तीय संस्थाले पनि के भनेका छौँ भन्दाखेरि व्यवसाय बाँचेन ब्याङ्क वित्तीय संस्था बाँच्ने हो, तिमी एक्लो त के गर्छौ? त्यसैले तिमीले आफ्नो ब्याजबाट कमाउने आर्जनलाई कम गर्ने प्रयास गर 1-2 वर्ष, आफ्नो मुनाफा 20% भन्दा कम हुन्छ भने त्यसमा सन्तुष्ट भएर बस्छ, जसले गर्दाखेरि तिमी पनि बाँच्छौ, हामी पनि बाँच्छौँ, हामी पनि बाँच्छौँ, तिमी पनि बाँच्छौ भन्ने खालको कुरालाई हामीले अगाडि पुस गरेका छौँ। त्यसैले भोलिको परिदृश्य भनेको असाध्यै जटिल अवस्थामा छ। सरकारले यो स्टिमुलस प्याकेजमा यी राहतका कुराहरू, यो निर्देशनका कुराहरू आउन सकेन भने अत्यन्त जटिल स्थिति पैदा हुन सक्दछ र प्रत्येक व्यवसायीले, प्रत्येक काम गर्ने मान्छेले आफ्नो धितो जग्गा लिलामी हुनुबाहेक अर्को विकल्प नै छैन। त्यसैले त्यसबाट
तर त्यो भन्दै गर्दाखेरि पनि एकातिर लिलामीको कुरा त आउला होइन, तर त्यसलाई सकार्ने कुरामा पनि त वित्तीय संस्थाहरू चाहिँ फेरि अगाडि नसर्ने अवस्था पनि रहन सक्छ।
वित्तीय संस्थाको काम भनेको सबै सम्पत्ति जोगाड गरेर बस्ने काम त हुने होइन, त्यो त चल्दै चलेन नि।
हजुर,
20 जना 25 जनाको जग्गा जमिन लिएर घर लिएर उसले के गर्न सक्छ? त्यो उपाय होइन, त्यसैले त्यसलाई सञ्चालन गर्नको लागि अब उपायको खोजी भनेको वित्तीय संस्थाले पनि सहयोग पुर्याउनु पर्छ भन्ने हाम्रो मनसाय हो।
टर्नओभर गर्ने ठाउँ त छैन।
अब राष्ट्र ब्याङ्क त्यो वित्तीय संस्थालाई गभर्न गर्ने हुनाले राष्ट्र ब्याङ्कको सबैभन्दा प्रमुख मूलधार हुन सक्दछ। उसले निर्देशन गरेको कुरो वित्तीय संस्थाले पालना गर्न सक्नु पर्यो र सुशासन व्यवस्था कायम गर्नको लागि पारदर्शी ढङ्गले अगाडि बढ्नतर्फ चाहिँ उपायको खोजी अहिलेको सबैभन्दा मूलभूत आवश्यकता हो। र यो पोखराको सन्दर्भको कुरा गर्नुहुन्छ भने पोखराको पर्यटन व्यवसाय हामी सबैलाई थाहा छ, एउटा मूल आधार हो। त्यो मूल आधारले त्यसका मल्टिपल एफेक्ट हुन्छन्, त्यसको बहुआयामिक प्रभाव छ। त्यसले सामान्य मासु, सामान्य फलफुल, सामान्य तरकारी, सामान्य दुधसँग पनि सम्बन्धित छन्। सामान्य एउटा कुटीर उद्योग गर्ने गलेचा बुन्ने मान्छेदेखि लिएर झोला बुन्ने मान्छेसँग पनि सम्बन्धित छन्। त्यसैले पर्यटन व्यवसायको ध्वस्त हुनु भनेको मतलब यी सबै व्यवसायहरू ध्वस्त हुनु हो। त्यसैले पर्यटन व्यवसायलाई हामी जब महानगरपालिकाको एउटा मूल व्यवसायको रूपमा हामीले लिएका छौँ, मूल अर्थतन्त्रको आधारको रूपमा लिएका छौँ, पोखराको र प्रदेशको आम्दानीमा यसले महत्त्वपूर्ण कन्ट्रिब्युसन गरेको छ भनेका छौँ भने अब पर्यटनलाई पनि हामी रिभाइभलको अहिले कुरा गरेका छैनौँ। रिभाइभल त हामी 1-1.5 वर्षपछि गर्छौँ, अहिले त सर्भाइभलको कुरा गरेका छौँ। त्यो सर्भाइभल भनेको त मजदुरलाई पनि बचाउने हो, त्यो रोजगारदाताले पनि बचाउने हो, आफ्नो पुँजी जुन जोखिमपूर्वक उसले काम गरेको छ त्यसलाई पनि बचाउने हो र त्यो पुँजी सञ्चालन गरेर जोखिमलाई सकेसम्म कम गरेर अनि भोलि हामी रिभाइभलका कुराहरू तह मात्र गर्न सक्दछौँ। त्यसैले मलाई लाग्छ अहिले सरकारको सबैभन्दा महत्त्वपूर्ण काम भनेको यो अवस्थामा निजी क्षेत्रको अहम भूमिका छ, यसले महत्त्वपूर्ण योगदान दिएको छ भन्ने कुरो मानस पटलबाट नहटोस्। यो राजनीतिक मुद्दा मात्र होइन, लकडाउन यो महामारीको अचुक औषधि हुँदै होइन।
हजुर।
अब लकडाउनलाई यही रूपमा विस्तारित गरेर राख्नुपर्छ भन्ने कुरो मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा आवश्यक छैन। यदि प्रदेश सरकारको आफ्नो हैसियत हुनु हो त, आफ्नो क्षमता हुनु हो त प्रत्येक प्रदेशमा छुट्टा छुट्टै नियमहरू हुन्थ्यो होला, होइन?
हजुर। हजुर।
आखिर लकडाउनकै कुरा गर्नुहुन्छ भने काठमाडौँको लागि एउटा नियम छ, अन्त चाहिँ एउटा नियम छ। काठमाडौँ मात्र सबै कुरो होइन।
जस्तो एउटा कुरा जोड्न चाहेँ, व्यावसायिक एउटा इतिहास बोकेको मुल्मी परिवारले होइन, अब यो लकडाउन लम्बियो भने भोलिका दिनमा व्यवसायीहरू कुन स्थितिमा पुग्छन् भन्ने आकलन गर्नुभएको छ, त्यो केही छ तपाईँहरूसित एउटा केही त्यस्तो?
हजुर, होइन, यो अब तपाईँले बडो यो समसामयिक अहिले इस्युहरू उठाउनु भएको छ।
हजुर।
भोलिको दिनमा यो महामारीले एउटा नयाँ परिस्थितिको जन्माएको छ।
हजुर।
नेपालको आर्थिक, सामाजिक र राजनीतिक संरचनामा अब पुनर्संरचना हुनुपर्छ भन्ने बहस अगाडि बढ्छ।
हजुर।
अब उपयुक्त देखिएन।
हजुर।
सरकारले जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यो आर्थिक क्षेत्रमा वा सामाजिक क्षेत्रमा वा राजनीतिक क्षेत्रमा त्यो निर्वाह गर्न नसकेको अवस्था अहिले देखिँदैछ। सरकारले, राज्यले निर्वाह गर्नुपर्ने भूमिका कता कता लुकेको छ, चाहे त्यो स्वास्थ्य सेवा उपलब्ध गर्ने काममा होस् वा आफ्ना नागरिकलाई आफ्नो घर थात थलोमा पुर्याउने कुरामा होस् वा खान नपाएकाहरूलाई रोजगार वा गुमेका मान्छेहरूलाई राहत दिने काममा होस्, हरेक ठाउँमा चुकेको हामीले महसुस गरेका छौँ नि।
हजुर।
यो भनेको नेपालको अहिलेको राजनैतिक प्रणाली र राजनीतिक संरचना र कर्मचारी तन्त्रले ओगटेको यो प्रशासनिक संरचनामा आमूल परिवर्तन नगरिकन अब नेपाल अगाडि बढ्न सक्दैन।
हजुर।
त्यसैले भोलिको दिनमा यो बहसको सुरुवात हुन्छ। एक अर्को कुरो व्यावसायिक रूपमा पनि हामीले के महसुस गरेका छौँ भन्दाखेरि हामीले जति पनि अहिलेसम्म काम गरेका छौँ, अब हाम्रो व्यावसायिक सुरक्षातर्फ चाहिँ हामी अब गम्भीर हुनुपर्छ भन्ने कुरो यसले सिकाएको छ।
हजुर। हजुर।
आजसम्म हामीले त्यो कुनै किसिमको मन मस्तिष्कमा थिएन, आफ्नो व्यवसायको सुरक्षाको हामी कुनै प्रत्याभूतिको अपेक्षा गरेका थिएनौँ। अब राज्यले त्यो प्रत्याभूति दिन सकेन भने के गर्ने भन्ने प्रश्नले हामीले जकडिएको छ।
हजुर।
त्यसैले भोलिको दिनमा चाहिँ व्यावसायिक सुरक्षाको लागि पनि अब कहीँ न कहीँ संरचनाको खोजी चाहिँ जरुर हुन्छ, त्यो बहस अगाडि बढ्छ नै।
हजुर।
त्यसैले योसँग सम्बन्धित सबै व्यवसायहरूले, त्यससँग सम्बन्धित सङ्गठनले यस विषयमा नयाँ बहसको अगाडि चल्छ। किन भन्दाखेरि यो रोजगार, अब रोजगारका कुरा गर्दाखेरि मजदुरलाई निकाले मात्र, कामदारलाई निकाले मात्र त समाधान होइन नि, हुनै होइन नि, होइन?
होइन, हुँदै होइन।
त्यसैले यो सामाजिक समन्वयको अभाव भोलि खड्किला भन्ने पनि हामीलाई डर लागेको छ। अहिले जुन हामी सामाजिक एउटा असल सम्बन्धको विकास हुने क्रममा छ, त्यो कहीँ खलबलिलो भयो भने फेरि भोलि हाम्रो लागि अत्यन्त ठुलो एउटा व्यावसायिक वातावरण खलबलिन सक्छ। त्यसतर्फ पनि अब बहसको विषय हुन सक्दछ। समग्रमा यो महामारीले हामीलाई ठुलो पाठ सिकाएको छ। राज्यको संरक्षकको भूमिका निर्वाह गर्नुपर्ने यसले दायित्व, यसले बोध गराएको छ। भोलिको दिनमा त्यो राज्य, त्यो सरकारमा बस्ने मान्छेले यो चिन्तनीय विषय हो र गम्भीर भएर सोच्नु जरुरी छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
जस्तो आनन्दराज मुर्मीले भने जस्तै भोलिको दिनमा व्यवसायी र कामदार बीच कन्फ्लिक्ट नआओस्, पहिलो कुरा। दोस्रो कुरा, राज्य समृद्ध हुनका लागि निजी क्षेत्रलाई अँगाल्नुपर्छ, माया मान्नुपर्छ राज्यले, दोस्रो कुरा। र त्यसै गरी कसरी हुन्छ व्यवसायीहरूलाई बचाइराख्न सकियो भने मात्रै मुलुकको अर्थतन्त्र दिगो बन्न सक्छ र मुलुक समृद्ध बन्न सक्छ। उहाँले भनेका कुराहरू एकदमै जायज छन् र लकडाउनको यो समयमा अहिले पोखराका केही बजारहरू खुल्न थालेका छन्, किनकि समस्या निस्किसकेको छ आम नेपालीका लागि, आम पोखरेलीका लागि। कहिलेसम्म बन्द गर्ने र बन्द गरेको भरपाई कसले गरिदिन्छ, यी सबै प्रश्नहरूको जवाब खोजिरहेका छन् नेपालीहरू, पोखरेलीहरू। त्यो कारणले गर्दाखेरि पनि पछिल्लो समय पोखराका पसलहरू फाटफुट खुल्न थालेका छन् भने आफ्नो व्यवहारमा लाग्न थालेका छन् पोखरेलीहरू। बन्दाबन्दीको 60औं दिन बितिसकेको छ आज र पोखरा आक्रान्त बनेको छ, व्यावसायिक हिसाबले होस् अथवा अन्य हिसाबले, किनकि एकातिर कोरोनाको चपेटा बढिरहेको छ भने अर्कोतर्फ व्यावसायिक हिसाबले व्यापारीहरू अर्को चपेटामा परिरहेका छन्। ब्याङ्कको ब्याजदेखि लिएर व्यवसायीहरू बन्दाबन्दीको अवस्थामा रहेका छन्। सबै खाले चपेटामा परेका व्यवसायीहरूका कुराहरू। त्यसै गरी अर्को एउटा यति बेला आरोप जुन हिसाबले सामाजिक सञ्जालहरूमा पनि के आरोपहरू आएका थिए, सुनिएको थियो, देखिएको थियो कि जस्तो कि निजी अस्पतालहरू राज्य नै आक्रान्त बनेको, राज्य नै चपेटामा परिरहेको कोरोनाको यो समयमा निजी अस्पतालहरू आँखा चिम्लिएर बसेका छन् भन्ने विषयका जुन हिसाबले आरोपहरू लागेका थिए, त्यो विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला अफिन कास्कीका अध्यक्ष हुनुहुन्छ अशोक पालिखे, उहाँसित हामी छोटो कुराकानी गर्छौँ। जस्तो कि पछिल्लो समयमा निजी अस्पतालहरूको छाता सङ्गठनको हिसाबले म तपाईँलाई सोधिरहेको छु कि जस्तो पछिल्लो समयमा निजी अस्पतालहरू निदाइरहेका छन्, कोरोनाको चपेटामा परिरहेको देशलाई बचाउनको लागि अथवा नागरिकहरू बचाउनको लागि लागि परेको छैन र यो समयमा चाहिँ निजी अस्पतालहरूले आफ्ना सेवाहरू बन्द गरेर ओपिडी लगायतका सेवाहरू बन्द गरेर बसेको अवस्था छ भन्ने खाले गुनासोहरू पनि बढिरहेका छन्। यो विषयमा यहाँ के भन्नुहुन्छ?
धन्यवाद उत्तमजी। सबभन्दा पहिले न्यूज 24 ले यो चाहिँ नि निजी अस्पतालहरूको बारेमा जुन एउटा विभिन्न के आरोपहरू छन् त्यो बारेमा के हो भनेर चाहिँ नि एउटा वास्तविकता समाजमा या न्यूज 24 हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा प्रस्तुत गर्ने सुअवसर दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ नि गण्डकी प्रदेशको Association of Private Health Institution of नेपालको अध्यक्ष र अहिले यो आरोपहरू हामीले सुन्दा सुन्दा हामी त यो केही पनि नहुने भयो।
हजुर।
अब आरोप नसुने भने हस्पिटललाई गाली गरेको आरोप सुन्न पाएन भने निन्द्रै नपर्ने जस्तो पनि भइसक्यो।
हजुर।
मानिसहरू किन यति विघ्न चाहिने कुरा नबुझिकन लाग्छन् भन्ने कुरो मैले थाहा पाइनँ। तपाईँहरूको यो न्यूज 24बाट यो अलिकति क्लियर गर्ने सुअवसर दिनुभएकोमा म पुनः धन्यवाद दिन चाहन्छु। अब यो बुझ्ने मान्छे नबुझ्ने मान्छे भन्दा बुझ्ने मान्छेहरू यो आरोपमा लागिरहेछन्, थाहा छैन।
हजुर।
कतिपय व्यक्तिहरू चाहिँ नि निजी शैक्षिक संस्था निजीकरण गर्नुपर्छ, निजी अस्पताल निजीकरण गर्नुपर्छ, तर सरकारीकरण गर्नुपर्छ भनेर भन्छन्।
सरकारीकरण।
तर चाहिँ नि निजीहरूले लगानी गरेको जुन चाहिँ नि बैङ्क र निजीहरूको डिपोजिट गरेको ब्याङ्कलाई गर्नु पर्दैन अरे, किनभने उहाँले त्यहाँबाट मस्ती लिइरहनु भएछ। अरूको लगानीमा अरूको डिपोजिटमा मस्ती लिनेहरूले निजी अधिकरण गर्नुभयो, बैङ्क पनि अधिकरण गर्नु पऱ्यो, सबै चिज अधिकरण गर्नु पऱ्यो नि।
हजुर।
आफ्नो सम्पत्ति नदेख्ने अरूको सम्पत्ति मात्र अधिग्रहण गर्ने भन्ने एउटा यस्ता किसिमका प्रवृत्ति भएका मान्छेहरूको एउटा खालि मैले उदाहरण मात्र दिएको हो।
हजुर।
अब एउटा कुरो के छ भने चैत्र 10 11 गतेदेखि नेपाल सरकारले यो कोरोनाको महामारीको कारणले सबै ओपिडी निजी मात्र होइन कि सबै ओपिडी बन्द गर्नु भन्यो।
हजुर।
ओपिडीहरू हामी सबै निजी क्षेत्रहरूले बन्द गरेको भए तापनि सरकारले फेभर क्लिनिक र सरकारले इमर्जेन्सी सेवा ER दिनु भनेर भन्यो।
हजुर।
त्यो बिचमा एक दुई दिन अलिकति अलमल भयो, कसैले ER दिनु भनेको के हो, फेभर भनेको के हो भन्ने कन्फ्युजन भयो होला। तर धेरैजसो चाहिँ नि अस्पतालहरू खुलेकै छन् होइन।
हजुर।
हामीले चाहिँ नि अब चैत्र 11 गतेदेखि 26 गतेसम्मको हामीले रेकर्ड राख्न अलि चाहिँ पाएनौँ। हामीले पनि अलिकति त्यसमा कमी कमजोरी भयो भनौँ, रेकर्ड किन गरेन भन। जब धेरै आरोप आएपछि अनि हामीले रेकर्ड राख्न सोच्यौँ। चैत्र 26 गतेदेखि वैशाखको 12 गतेसम्म हामीले रेकर्ड राख्दाखेरि अहिलेसम्म धेरै बिरामीहरूलाई उपचार गरेको छ। इमर्जेन्सीमै पनि कमसेकम 8-10 हजार मान्छेहरूलाई सबै अस्पताल पोखराको लिएर गण्डकी प्रदेशकैले पनि गरिसकेको छ। फेभर क्लिनिक गरि नै राखेको छ। अब एउटा कुरो के भने सबैभन्दा हास्यास्पद या डरलाग्दो कुरो के भने निजी अस्पतालको स्वास्थ्यकर्मी पनि स्वास्थ्यकर्मी हो नि।
हजुर।
सरकारले पिपिई पुर्याउन सकेको छैन, त्यो तपाईँले स्पष्ट थाहा नै छ। सरकारले डिजिटल थर्मोगन पुर्याउन सकेको छैन, इभन N95 mask पुर्याउन सकेको छैन। तैपनि निजी अस्पतालका स्वास्थ्यकर्मीहरूले रेनकोटलाई उल्टो गरेर राखेर पनि त्यसरी पनि गर्यो, कपडाको मास्क बनाएर पनि चाहिँ मतलब सेवा दिइरहेका छन्, बिरामीलाई जाँची नै रहेको छ।
हजुर। हजुर।
गनिमत एकजना पनि बिरामी अहिलेसम्म कोरोना भएको भनेर चाहिँ प्राइभेट हस्पिटलमा आइपुगेको छन् र रेफर भइरहेको छ।
हजुर।
अब यहाँ केही व्यक्तिहरूले के भन्न थाल्यो भने निजी अस्पतालमा जाँदाखेरि निजी अस्पतालहरूले लुट्नुसम्म लुट्यो, अहिले च्यानल गेट बन्द गरेछ, ढोका बन्द गरेर बसेछ भन्ने एउटा ठुलो आरोप पनि हामीले सुन्यौँ। मैले बारम्बार भनिरहेको छु, विभिन्न मिडियमबाट पनि भनिरहेको छु, गण्डकी प्रदेशको अपिनको प्राइभेट हस्पिटलहरूको अध्यक्षको नाताले चैत्र 11 गतेदेखि आज चाहिने वैशाखको जेठको 11 गते 10 गते 9 गतेसम्म, सरी जेठको 9 गतेसम्म कुन हस्पिटलले च्यानल गेट बन्द गरेर पठायो, कुन हस्पिटलले ढोका बन्द गरेर राखेको थियो, कुन हस्पिटलले हामी उपचार गर्दैनौँ भनेको छ, हामीलाई रेकर्ड दिनुहोस् न, हामी ती हस्पिटलहरूलाई किन गरेन भनेर भन्छौँ।
हजुर।
अब एक दुईवटा केसहरू आएको हुनाले मैले तपाईँहरूको यो टेलिभिजन मार्फतै के अनुरोध गर्न चाहन्छु भने एउटा केस आएछ, एकजना अब हाम्रो विद्यार्थी नेताले आफ्नो आफन्तहरू लिएर गएछ एक्सरे गराउनुको लागि, 9 बजे गएछ। 9 बजे त्यो मतलब चाहिँ बिरामी हस्पिटलमा जाँदाखेरि त्यो बेलामा त्यहाँको स्टाफले के भनेको रहेछ, अहिले एक्सरे गर्ने खाना खान गएको छ, तपाईँ 11 बजीसम्म कुर्नुहोस् आउँछ भनेर भन्दाखेरि उहाँहरू खुर्क निक्लेर जानुभएछ।
हजुर। हजुर।
अनि अर्को एउटा केस एउटा युएसजी गर्ने एउटा विद्यार्थी नेताले नै 6 बजेतिर लिएर आएछ एउटा हस्पिटलमा, अहिले नाउँ नभनौँ होइन, 6 बजे त कन्सल्ट्यान्ट सर्जनहरू त आउँदैन, रेडियोलोजिस्टहरू आउँदैन, बिहान र बेलुका भनेको इमर्जेन्सी मात्र चल्ने हो, त्यहाँ मेडिकल अफिसरहरू मात्र बस्छन् र यो चाहिँ नि रेडियोलोजी या युएसजी गर्ने भनेको स्पेसलिस्टलाई गर्ने हो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि तपाईँ अहिले 11 बजे आउनुहोस्, यहाँ चाहिँ नि त्यो गरिदिन्छ भन्दाखेरि खुर्क निस्केर गएछ र सिडिओ कहाँ रिपोर्ट गरेछ, फलाना हस्पिटलले चाहिँ नि हामीलाई चाहिँ अल्ट्रासोनोग्राम गरिदिएन भनेर भनेछन्।
ए हजुर। हजुर।
अब वास्तविकता के हो, सिडिओबाट हामी कहाँ सोधपुछ भयो अनि के हो भनेर सोच्दाखेरि अब कन्सल्टेन्ट डाक्टर आउने बेला नभइकन त आउँदैन।
हजुर।
इमर्जेन्सीमा पनि हाम्रो जम्मै दिइरहेको छ। अब यहाँ कतिपय हस्पिटलहरूले तपाईँको यो के अरे न्युरो सर्जरी गरिरहेछ, डेलिभरी गरिरहेछ, अर्थो सर्जरी गरिरहेको छ।
जस्तो अब तपाईँहरूले सेवा दिइराख्नु भएको छ एउटा ठाउँमा छ होइन, अहिले राज्य नै विषम परिस्थितिमा छ होइन, यो समयमा यहाँहरूको भूमिका के रहन सक्छ यो?
अनि होइन, यो समयमा हामीलाई राज्यले जस्तो भनौँ न, यहाँ सिडिओ कार्यालयमा बारम्बार बैठक हुन्छ, गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय यहीँ छ, उहाँहरूसँग बारम्बार मिटिङ भइरहेको छ।
हजुर हजुर।
उहाँहरूले जे जे भन्नुभएछ हामी त्यो गरिरहेछौँ।
के के गरिराख्नु भएको छ, के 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 के?
हामीले जस्तो इमर्जेन्सी सर्भिस दिइरहेको छौँ, ER भनेको इमर्जेन्सी सर्भिस हो।
हजुर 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 हजुर
फेभर क्लिनिक हामी जाँचिरहेछौँ, कुन बिरामी कहीँबाट आयो भने ज्वरो के हो, कहाँबाट आएको, किन आएको भन्ने उहाँको जम्मै सिम्टम लिने।
हजुर हजुर
र अहिले सिस्टम अनुसार यदि चाहिने मतलब कोरोनाको सिस्टम हो भने, सिम्टम देखियो भने गण्डकी अञ्चल अस्पताललाई सेन्टर बनाएको छ, त्यहाँ पठाउने हो।
हजुर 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 हजुर
होइन, हामी कहाँ चाहिँ मतलब चाहिँ कुनै पनि प्राइभेट हस्पिटलमा त्यो गरेको छैन। र अर्को चाहिँ के भने कोरोनाको महामारी फैलियो भने सबभन्दा पहिले थ्योरी अनुसार सबभन्दा पहिले गभर्मेन्ट हस्पिटलले त्यसको उपचार गर्नुपर्छ।
हजुर
गभर्मेन्ट हस्पिटलले गर्न सकेको ठाउँ पुगेन भने त्यहाँबाट फेरि उसमा गरिन्छ के अरे मेडिकल कलेजहरूमा, दुईवटा मेडिकल कलेज पनि तयार छ।
हजुर हजुर।
अब त्यो दुईवटा ठाउँमा पनि गभर्मेन्ट हस्पिटल मेडिकल कलेजमा पनि तपाईँको चाहिँ ठाउँ पुगेन भने प्राइभेट हस्पिटलहरू 50 बेडभन्दा माथिको हस्पिटलहरू हामी तयार भएर राखिरहेका छौँ।
पर्यटनको राजधानी भनेर चिनिने पोखरा यति बेला सुनसान रहेको छ। यति बेला सुनसान रहनु पनि जायज हो, किनकि यति बेला सरकारले लकडाउन जो गरेको छ। तर लकडाउन पछाडिको पोखरा कस्तो हुन्छ भन्ने कसैले पनि अनुमान गर्न सकेको छैन। पर्यटनको राजधानी भन्दै गर्दाखेरि आज बन्द भएको पोखरालाई भोलि कसरी खोल्ने, आज बन्द भएको पर्यटन व्यवसाय भोलि कसरी फस्टाउँछ भन्नेतर्फ कसैको पनि चासो जान सकेको छैन। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण त केही दिन पछाडि सिद्धिएला, तर यो पर्यटनको राजधानीलाई कसरी समृद्ध बनाउने र भोलि पर्यटनको यो राजधानीलाई कसरी समृद्ध बनाउने भन्नेतर्फ केही व्यवसायीहरूसित हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। र यति बेला हामीसित एकजना अतिथि पनि हुनुहुन्छ, गोविन्द पहाडी, उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अबको पर्यटन व्यवसाय के हुन्छ, कस्तो सोच्नु भएको छ, एकचोटि बताइदिनुहोस् न।
धन्यवाद। यो पर्यटन व्यवसाय भनेको अत्यन्तै संवेदनशील व्यवसाय हो। अहिले जुन संसारभरि जुन कोरोना भाइरसको विषम परिस्थिति महामारी फैलिरहेको अवस्थामा अन्य उद्योग जस्तै पर्यटन व्यवसाय पनि एकदमै ठुलो प्रभाव, यसको ठुलो असर गरेको छ। तर भोलि पनि यसले केही समय लिन सक्छ, किनभने अन्य उद्योगहरू भोलि लकडाउन खोल्दा अथवा यो कोरोना भाइरसको कुनै भोलि निर्मूल हुन गएछ भने पनि यो पर्यटन व्यवसायलाई फेरि पुनर्स्थापन गर्न, रिभाइभ गर्नको लागि निकै समय लाग्छ। 2 वर्ष, कम्तीमा 2 वर्ष समय लाग्न सक्छ। किनभने यो व्यवसाय अन्य म्यानुफ्याक्चर गर्ने उद्योग जस्तो व्यवसाय होइन। जस्तो कृषिमा गयो, खेती गर्यो, होइन, रुख फाँड्यो, त्यो सजिलो छ। तर यो व्यवसाय भनेको जो मान्छे आफूसँग पर्यटन जो अलिकति पैसा भएर ट्राभलिङ गर्ने जुन मुडमा हुन्छ अनि ऊ सेक्युर खोज्छ, जहाँ जाँदा पनि सेक्युर उसको सुरक्षित छ कि छैन भन्ने हिसाबले खोज्ने भएको हुनाले यो व्यवसायलाई अन्य व्यवसायभन्दा धेरै समय लाग्ने भएको हुनाले यो व्यवसाय, पर्यटन व्यवसाय, अन्य व्यवसाय पुनर्स्थापना भए पनि पर्यटन व्यवसाय पुनर्स्थापना हुन कम्तीमा 2 वर्ष हामीले आकलन गरेका छौँ।
जस्तो अहिलेको यो लकडाउनले होइन,
हजुर,
एउटा सामान्य अनुमान के छ भन्दाखेरि 80% भन्दा माथि व्यवसायीहरू चाहिँ त विस्थापित हुन्छन् भन्ने अनुमान पनि गरिएको छ होइन। यद्यपि त्यो सही होला नहोला होइन, एक हिसाबले राउन्ड फिगरमा कुराकानी गरौँ होइन, कति जति व्यवसायीहरूलाई चाहिँ एकदमै गाह्रो हुने अवस्था तपाईँले देखिराख्नु भएको छ?
यो खास गरी यो 2020 मा 20 लाख पर्यटन लिएर आउने अनि यहाँ पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल 2021सम्म निर्माणाधीन हुने जुन किसिमको एउटा जोस जाँगर मान्छेहरूले अत्यन्तै होटलहरू बनाउने, रेस्टुरेन्ट बनाउने, पर्यटकीय प्रतिष्ठानहरूको एउटा ठुलो होडबाजीको रूपमा अगाडि बढिरहेको अवस्थामा धेरै लगानी, खरबौँ लगानी भएको अवस्था छ।
हजुर, विमानस्थल, हजुर
अब यसले यो लकडाउनले त अहिले 2 महिना लगभग भइसक्यो भने हामी कहाँ कोलाहल जस्तो भइसकेको छ। यहाँको मजदुरको समस्यालाई कसरी एड्रेस गर्ने, यहाँ ब्याङ्कको पैसा अथवा किस्ता कसरी तिर्ने, यो चिजले अब राज्यले यदि एड्रेस गरेन भने यो विपत्तिमा हामी पर्यटन व्यवसायलाई यदि एड्रेस गर्न सकेन, कोरोना प्याकेज ल्याउन सकेन, दिएन भने हामी भनेको यो व्यवसायलाई लगभग अब विस्थापित हुने 80% विस्थापित हुने डेफिनेटली हो।
हजुर
तर धेरैलाई के छ भने अब भाडामा लिने पनि धेरैवटा समस्या आएको छ र यो व्यवसाय अब भोलिको दिनमा रहने नरहने भनेको निश्चित नै छैन। अब हामीले यसलाई रिहाब, राज्यले यदि रिहाब गरेन भने यो बेला यो महामारी विपत्ति परेको बेलामा राज्यले यहाँको व्यवसायलाई, पर्यटन व्यवसायलाई, उद्यमीहरूलाई एउटै किताबमा, अब राज्यसँग हामी एउटै किताबमा उभिन हामी जरुर छ, किनभने अन्यत्र जुन मितव्ययिता गरेर जुन अनावश्यक खर्चहरूलाई कटाएर भए पनि व्यवसायलाई बचाउन सक्यो भने यहाँको अर्थतन्त्र पनि बाँच्छ, हामी पनि रिभाइभ हुन्छौँ।
हजुर हजुर।
यदि राज्यले हामीतिर चासो दिएन भने हामी यो व्यवसाय मर्ने डेफिनेटली छ। कतिपय त हामी सुनेका छौँ अब सुसाइडको अवस्था पनि आउन सक्ने अवस्था छ, ब्याङ्क टाप पर्ने कुरा छ।
जस्तो यही कुराहरूलाई जोड्ने हो भने होइन, अझै त्यो मध्ये पनि पर्यटन व्यवसायीहरूमध्ये पनि होटल व्यवसायीहरू अझै आक्रान्त बन्नुपर्ने स्थिति रहेको छ होइन।
हजुर,
जस्तो कि रेस्टुरेन्ट व्यवसायीहरू बरु आन्तरिक पर्यटनबाट पनि केही हदसम्म उनीहरूले सर्भाइभ गर्न सक्लान् होइन भोलिका दिनमा, तर रेस्टुरेन्ट होटल व्यवसायीहरूको हकमा चाहिँ के रहन्छ अब?
एकदमै हो। हजुर हजुर, यो यसको निर्देशिका पनि गजबको छ हेर्नु। अब यसको भोलि एक कथम कथादि पर्यटन आएछन् भने पनि हामीले यति सतर्कता हुनुपर्छ, कोठा सेनिटाइज भएको हुनुपर्छ, डिजिटल साँचाहरू हुनुपर्यो, इलेक्ट्रोनिक, अनि पैसा अनलाइन मार्फत लिनुपर्छ, अनि त्यो हाम्रा पिपी देखुन त हाम्रा कामदारलाई त्यो किसिमको सेक्युर फिलिङ हुने किसिमको इक्विपमेन्टहरू दिन सक्नुपर्छ।
हजुर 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 हजुर
त्यति सजिलो छैन। हामी जति सोध्छौँ अन्य व्यवसाय अन्य उद्योग जति सजिलोसँग पुनर्स्थापना हुनसक्छ, पर्यटन व्यवसायलाई धेरै समय लाग्छ। यो फेरि कस्तो भने यो हस्पिटालिटी, यो हामीले सर्भिस ओरिएन्टेड व्यवसाय हो, हाम्रो कुनै म्यानुफ्याक्चर हुँदैन यहाँ।
हजुर हजुर।
त्यसले गर्दा पनि यो व्यवसाय बचेन भने रोजगारको कुरा गरेका छ अहिले राज्यले, हामीले सुनेका छौँ सरकारको नीति तथा जुन कार्यक्रममा जुन आएको छ, अब कृषि, स्वास्थ्य अनि रोजगार।
कार्यक्रममा
रोजगार भनेको त पर्यटन व्यवसाय नै रोजगार हो।
हजुर
एउटा पर्यटक नेपालमा भित्रिँदा 9 देखि 13 जनासम्मले रोजगारी पाउँथे।
हजुर।
अब पर्यटनै नभएपछि कहाँबाट रोजगार दिन सकिन्छ? अनि त्यो कृषिको उत्पादन कहाँ खपत हुन्छ, मार्केट कहाँ हुन्छ यसको? यसले गर्दा पर्यटन व्यवसायलाई एट एनी कस्ट राज्यले एड्रेस गर्नै पर्छ। यदि गरेन भने यहाँको अर्थतन्त्र फेरि माथि जान पचासौँ वर्ष लाग्न सक्छ।
जस्तो अन्तिममा बताइदिनुहोस् न, अब तपाईँहरूले पर्यटन व्यवसाय भोलिसम्म दिगो नहुने अवस्था देख्नुभयो भने अब बिजनेस सब्सटिच्युट अथवा बिजनेस चाहिँ एङ्गलिङ चेन्ज गरेर अर्को बिजनेसतर्फ लाग्ने भन्ने तपाईँहरू व्यवसायी व्यवसायी बिचको त्यस्ता खाले सल्लाह सुरु भएको छन् भन्ने कुराहरू पनि आइरहेछन् बाहिर होइन। अब यो चाहिँ कतिसम्मको सत्य हो र अब अल्टरनेटिभ बिजनेस के रहन्छ?
अब यो हेर्नुहोस्, हामी पर्यटन व्यवसाय लागेको मलाई भन्ने हो भने 42 वर्ष भयो, मेरो ब्लडै पर्यटनमा छ।
हजुर हजुर
अब मैले अन्य व्यवसाय गर्न पनि सक्दिनँ, मेरो भएभरको सबै पुँजी यही व्यवसाय मैले खर्च गरिसकेको छु।
हजुर
अन्यत्र जाने त हाम्रो कुनै उपाय नै छैन।
हजुर
जस्तो यसको भनेको के भने जस्तो ट्रेकिङ होइन, अब टुर्स ट्राभल यही नै हो नि, यसको त टुरिज्म सम्बन्धी मात्रै हो, त्योभन्दा टुरिज्मभन्दा अन्य त जान सक्ने त हाम्रो कुनै विकल्पै छैन।
हजुर हजुर
किनभने अबको समय भनेको क्रिएटिभ, रचनात्मक, सृजनात्मक, हामीले कहीँ कहीँ हामीले यसलाई कसरी रिभाइभ गर्ने, त्यो आन्तरिक पर्यटन कसरी लिएर आउन सकिन्छ।
हजुर
बाह्य पर्यटन हाम्रो बजार भनेको चाइना र इन्डिया हो, जुन चाइना र इन्डियामा अहिले इन्डियामा एउटा बल्दो हिसाबमा जुन आगो बलिरहेको छ होइन कोरोना भाइरसको, अब चाइना त त्यहाँको मूल थलो कोरोनाको त्यहीँ भइहाल्यो, अन्यबाट पर्यटन आउन सक्ने अवस्थै छैन।
हजुर हजुर
अब एयरपोर्टहरूदेखि लिएर जहाजहरू, एयरलाइन्सहरू जम्मै स्थगित भएको अवस्था छ।
हजुर
अब युरोप अमेरिका जुन महामारी फैलिरहेछ, अहिलेको अवस्था भनेको बाँच र बचाऊ, हामी पहिला आफू बाँच्नु पर्यो अनि व्यवसायलाई बचाउनु पर्यो क्या।
हजुर
यो दुईटा कुरामा हामी एउटै डुवाको सहायता, सरकार, राज्य, ब्याङ्कहरू। अब ब्याङ्कले हेर्नुहोस् हामीलाई अहिले ताकिदा गरिरहेको अवस्था छ, हामी कुनै पनि अवस्थामा ब्याङ्कको किस्ता ब्याज हामी तिर्न सक्दैनौँ।
हजुर।
यदि रिसेड्युलिङ, रिस्ट्रक्चरिङ र रिफाइनान्स यदि ब्याङ्कले गरेन भने हामी ब्याङ्कलाई चापी बुझाउनेवाला छौँ। हाम्रो लैजाओस् प्रपर्टी सबै दिन हामी खुसी छौँ, खुसीसँग दिन सक्छौँ, तर हामीसँग कुनै उपाय छैन। न मजदुरलाई दिने तलब दिने पैसा छ, न ब्याङ्कलाई दिने किस्ता छ। यो अवस्थामा राज्य मात्रै हाम्रो अभिभावक हो। 3 लेयरको राज्य छ, त्यो 3 लेयरको अभिभावक राज्यले हामीलाई बचाएन भने हामी बच्नेवाला छैनौँ। व्यक्तिगत रूपमा त हामी बचाउन, हाम्रो पेसा मर्नेवाला छ, सुनिश्चित छ। हामी त्यसको लागि तयारी छौँ। हाम्रो पेसा बच्दैन, मर्छ भन्ने कुरामा हामी मेन्टली तयार प्रिपेरेसन भइसकेको छ।
हुन्छ, धन्यवाद।
हस्, thank you.
दर्शक, जस्तो कि पछिल्लो समय पर्यटनको राजधानी भनेर चिनिने पोखराका व्यवसायीहरू आक्रान्त बनिरहेका छन्। अबको पर्यटन व्यवसाय कता जाने हो भन्ने सबैको चासोको विषय बनेको छ र केही व्यवसायीहरूले अहिले भर्खरै पनि पहाडी सरले भनिसक्नु भएको छ कि अबको भनेको ब्याङ्कको ब्याज बुझाउन सक्ने अवस्था छैन र चाबी बुझाउने अवस्था रहन्छ व्यावसायिक प्रतिष्ठानको अथवा आफ्ना होटल व्यवसाय जे जे छ त्यसैको भन्ने कुराहरू गरिरहनु भएको छ। जस्तो सरकारले बजेट छिट्टै ल्याउँदैछ, निकट भविष्यमा बजेट प्रस्तुत गर्दैछ। सरकारी बजेटमा पर्यटन व्यवसायका लागि भनेर कस्ता खाले नीति तथा कार्यक्रमहरू, कस्ता खाले बजेटहरूले सम्बोधन गर्न सक्छ, बजेटले कुन दायरामा चाहिँ त पर्यटन व्यवसायीहरूलाई चाहिँ सम्बोधन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै छ। अर्को कुरा भनेको पोखराको महत्त्वपूर्ण टुरिज्मको हिस्सा ओगटेको भारत यति बेला कोरोनाबाट आक्रान्त बनेको छ। 40% पोखराको टुरिज्मको हिस्सा ओगटेको भारतमा यति बेला कोरोनाबाट आक्रान्त बनिरहेको छ र भारतले कोरोनाबाट टाढा रहनको लागि अथवा कोरोनाको यो महामारीबाट टाढा रहनको लागि अझै लामो समय उसले चाहिँ त धेरै ठुलो एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो छिमेकी मुलुक भारतको कोरोना जुन न्यूनीकरण अथवा कोरोना मूल रूपमा चाहिँ त नियन्त्रण हुन सकेन भने नेपालको टुरिज्ममा सधैँभरि यसरी नै धक्का परिरहन्छ र व्यवसायीहरू सधैँभरि चपेटामा परि नै रहनेछन्। त्यो कारणले गर्दाखेरि यति बेला सरकारले सम्पूर्ण पर्यटन व्यवसायीहरूको समस्यालाई सम्बोधन गर्न सकोस् र व्यवसायीहरू जो भने जस्तै गरेर 80% व्यवसायीहरू जो विस्थापित हुँदैछन् उनीहरू सबैलाई सम्बोधन गरोस् र एउटा व्यवसायीलाई सम्बोधन गर्न सक्यो भने पचासौँ मजदुरहरूको घरको चुलो बल्छ। त्यो हिसाबले गर्दाखेरि सरकारले यो तर्फ विशेष चासो जाओस्। पर्यटन व्यवसायीहरूका अनुसार 80% भन्दा बढी व्यवसायीहरू यति बेला विस्थापित हुने हुन् कि भन्ने चरम जोखिममा छन् पर्यटन व्यवसायीहरू। र त्यसै गरी अन्य व्यवसायीहरूको हकमा पनि कुराकानी गर्ने हो भने सबै व्यवसायीहरू आक्रान्त बनिरहेका छन्। ब्याङ्किङ सेक्टरले आफ्नो ब्याजदर घटाउन सकेन भने, सरकारले त्यसलाई दबाब दिन सकेन भने धेरै व्यवसायीहरू विस्थापित हुनेमा दुई मत छैन। त्यसका लागि अब आउने सरकारको बजेटमा कस्ता कुराहरू समाविष्ट हुन्छन् र व्यवसायीहरूलाई सरकारले कसरी सम्बोधन गर्छ भन्ने विषय महत्त्वपूर्ण विषय बनेको छ। त्यसैगरी अर्को विषय भनेको निजी अस्पतालहरूले पनि सामान्य हिसाबले सरकारी अस्पतालले जस्तै सेवा दिइरहेका छन् भन्ने कुरा निजी अस्पतालका छाता सङ्गठन अफिनका प्रदेश अध्यक्ष अशोक पालिखेले पनि जानकारी दिइसक्नु भएको छ। त्यसैले गर्दा कोभिड-19 को यो लडाइँमा सम्पूर्ण नेपालीहरू मानव जाति नै एक भएर यो कोभिड-19 विरुद्धको लडाइँ हामीले जित्नुपर्छ र त्यो पछाडि सम्पूर्ण व्यवसायीदेखि लिएर सम्पूर्ण तह र तब्काका नागरिकहरूलाई कसरी हुन्छ व्यवस्थापन गरेर सबैको सहज जीवन बिताउने एउटा जिम्मेवारी राज्यले लिनुपर्छ र त्यसमा राज्य चुक्नु हुँदैन। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बिदा दिनुहोस्। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।